र माथिसम्मको यात्रा छ होइन। यात्रामा अब हामी एकदम पूजाको रूपमा जाँदैछु। हामी चार खुट्टे दुई सिँगे पनि बोकेको छु।
पाठा पनि छ।
विशेष गरी आज हामी गुराँसेसम्मको यात्रा छ, तपाईँहरूलाई दृष्टि देखाउँछु। हामी एकदमै अगाडि बढिरहेको छु, अगाडि बढ्ने जारी नै छ। हामी लगभग 9 बजीतिर यो डाँडामा पुगिन्छ होला। अहिले भर्खरै 7 बज्यो, लगभग 3 घन्टाको दूरीमा माथि डाँडामा पुग्नु पर्नेछ। र अहिले हामी एकदमै चढ्न कतिको ध ध भइरहेछ सर?
एकदम धेरै गाह्रो छ सर, एकदम जोखिम हिँडिरहेको
हो ल,
के गर्ने, गाउँघरतिर घाँस भन्नेको बाटो भुलिएर हिँडिरहेको
यसो ल हामी माथि डाँडासम्म पुग्नु।
छु। अनि एक धेरै गाह्रो भएको छ। ल ल ठिक छ।
हिँडाइ एकदमै दूर छ,
एकदम जङ्गलको बाटो छ, बाघ पनि आउन सकिन्छ, धेरै गाह्रो भएको छ। कसरी चल्ने यत्रो उकालो, अब के गर्ने? कोरोना भाइरसको लागि चाहिँ हामी सूचना गर्नु लागि हिँडेको माथि डाँडातिर।
एकदमै। के कस्तो लागिरहेछ सर उकालो चढ्दा?
ओहो सर, एकदम रमाइलो लागिरहेको छ। अब गुराँसेको यात्रा हुँदैछ, उकालो चढ्दैछु।
गुराँसे डाँडा अझै 16 किलोमिटर हिँड्नु बाँकी नै छ, जारी छ।
16 किलोमिटर हिँड्न बाँकी नै छ।
गुराँसे पुग्नलाई 16 किलोमिटर बाँकी छ।
गुराँसे बाँकी छ, उकालो छ धेरै,
उकालो एकदमै उकालो छ, यस्तो ठाडो भनेर यहाँ एरो पनि देखाइरहेछ है।
धेरै टाढो छ बाटो।
विशेष गरी
धेरै टाढो छ, धेरै पैतालो यात्रु।
बाघ के
के राम्रो हिँड्ने छिरी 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 यहाँ बस्नु खडा
यहाँतिर घोस्याइसकेर पनि गर्ने ठाउँ छ। ल हजुर, यहाँ खोला, अब खोला चढ्दैछ, अब हिमालको बाटो उकालो लाग्दैछ।
ल ल एकदमै हिँडिरहेको छ।
अब 3 घन्टा ल
एकदमै उकालो चढ्नु परेको छ।
उकालो चढ्नु परेछ, लामो यात्रा, पहाडको बाटो।
लामो यात्रा यात्रा भयो।
ए एकदम राम्रो आइरहेछ, पहाड चढ्दैछ।
पहाड चढ्दैछु र यति
सर अनि कहाँसम्म हिँड्दै हुनुहुन्छ?
म एकदम माथि मन्दिरसम्म जाने यात्रा हो होइन।
मन्दिरको लागि बाटो धेरै असुविधा छ हाम्रो ठाउँको लागि।
अब यहाँ केही न केही प्रधानमन्त्री हाम्रो गाउँको वडा अध्यक्षले यसो केही बुझ्ने कुराहरू छ यहाँ। एकदम टेबु राखेको हामी यति सजिलो अप्ठ्यारोले हिँड्नु नपर्ने थियो। हामी अहिले साह्रै अप्ठ्यारोले बिहान 5 बजे हिँडेको, लगभग अहिले 8 बजिसक्यो।
यहाँ माथि हेलो सर,
अझै पनि लाग्छ केही न केही 2 घन्टासम्म, 2 घन्टा
हेलो कान्छो सर,
2 घन्टाको यात्रा,
यहाँ माथि यहाँ देखि पनि रहेको छ। अब यति छैन कति यहाँ देखाएको ठाउँ प्रष्ट पारेर देखाइदिउँ।
गुराँसे वा हाम्रो वन
हाम्रो वन
एकदमै
हामी तल चलिरहेको छौँ यतिखेर र अझै 2055मा देखिएको रहेछ। यो चाहिँ यस्तो रोड बनाएको रहेछ। अहिले 2017 लागिसक्यो, त्यतिसम्म पनि हाम्रो यो बाटोको निर्माण भएको छैन।
होइन, पैतालो यात्रु भइरहेको छ,
यो बाटोको निर्माण हुनुपर्ने चाहिँ हाम्रो आग्रह हो।
पैतालो यात्रु भइरहेको छ।
हामी तपाईँहरूले देख्न सक्नुहुन्छ पल्लो
एकदम डेन्जर जोन भन्नेकै बाटोमा आइरहेको छ। यसरी सर उता पारिपट्टि देखाउनु त, पारिपट्टि यो माथि भित्रतिर देखाइदिन्छ। यस्तो जङ्गलको बाटो, यस्तो भिरको बाटो हिँड्नु परिरहेको छ।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।
त्यसले गर्दा हामीलाई बाटोको साह्रो असुविधाको कारणले गर्दाखेरि हामीले चाहिँ त्यही भएर सरकारसँग सानो एउटा माग गरिरहेको छु।
धन्यवाद।
कुरो बुझाउँ, घर
एकदमै भिरालो बाटो र एकदमै दुर्गम ठाउँ छ। एकदमै न पानी भेट्छ भनेको ठाउँमा यसरी
न पसल भेट्छ
यात्रा गर्नु परिरहेको छ। धर्म नै सबैभन्दा ठुलो भन्छ, त्यसैले यात्रा नै गरिरहेको छु अहिलेसम्म।
भर्खर 4 घन्टाको यात्रा भयो,
अब बाँकी 2 घन्टा छ, बाँकी 2 घन्टामा चाहिँ लगभग पुगिन्छ होला भन्ने हाम्रो अनुमान छ।
6 घन्टाको यात्रा।
तपाईँहरूलाई एकदमै दृष्टि हामी देखाउँछौँ। र अहिले हामी आइपुग्यो एकदमै।
हिँड्छ रे फन्टल ठाउँ
गयो, झुटा बाचा कसम गरेर गयो, मायाको बिउ छरेर गयो, मायाको बिउ मात्र छरेर गयो, मायाको बिउ मात्र छरेर गयो, झुटा बाचा कसम गरेर गयो, झुटा बाचा कसम गरेर गयो।
धेरै दुर्गम ठाउँमा आइपुगिरहेछ। अहिले माथि डाँडा चढिसक्यो। यो धेरै उचाइ ठाउँ पऱ्यो। कति फिट उचाइ होला, कति फिट उचाइ होला यो डाँडा?
डाँडा तलबाट उचाइ गर्दाखेरि त 600-700 फिटै माथि होला।
किनभने पुजारी भेटिसकेपछि बाटो चाहिँ 50-60 चढिरहेको अवस्था छ। उकालो चढ्नु धेरै गाह्रो मानिरहेको छ।
धेरै गाह्रो छ।
तिमी बिना बाँच्दिन,
हाम्रो यात्रा आज सफल भएरै
हामी एकदमै अमला खाँदै उकालो चढिरहेको छौँ र यात्रा हिँड्दाखेरि पाँच थकाइभित्र गाह्रो भइरहेछ।
तिमी बिना बाँच्दिन, तिमी बिना बाँच्दिन, तिमी बिना बाँच्दिन
हाम्रो एकदमै सानो भाइ पनि छ। भाइ के हुँदैछ?
भन्नेले मुटु दुईटासँग बाँडेर गयो, मुटु
कस्तो गाह्रो भइरहेछ कि हिँड्नलाई, सजिलो भइरहेछ कि?
अमला खाइरहेको छ भाइले, धेरै मिठो लाग्यो।
दुईटासँग बाँडेर गयो, झुटा बाचा कसम गरेर गयो, झुटा बाचा कसम गरेर गयो।
डाँडा काँडा नभनिकन हामी यसरी हिँडिरहेको छु र निरन्तर साथ हामी पैताली यात्री उकालो चढिरहेको छु। यसरी पुग्न लागेको छ।
अब धेरै बाटो छैन, यो डाँडा जङ्गल चढिसकेपछि आइपुगिसकेको छ।
अहिले हामी स्कुलको गुराँसी
अब गुराँसी डाँडाको स्कुल भन्ने ठाउँमा आइपुगेको छु। हामी अब हिँड्दैछु। अब हाम्रो यात्रा लगभग सफल हुनु लागिरहेको अवस्थामा छ।
तिमी बिना अधुरो,
आगो ताप्दै हुनुहुन्छ के जाडो भएर
एकदम तर यो गुराँसी डाँडामा आगो ताप्दियो के गर्नु, ताप्छ हिउँ पर्दैछ, त्यसले गर्दा आगो ताप्दैछु।
हिउँ पर्दो रहेछ है।
तिमी बिना
अनि हाम्रो झुमाले चाहिँ के कति काम
तिमी बिना
हिमाल ठाउँ रहेछ, जाडो जाडो भयो भने रहेछ,
अर्कैको सिन्दुर भरेर अर्कैको सिन्दुर भरेर गयो, झुटा बाचा कसम गरेर झुटा बाचा कसम गरेर गयो, मायाको बिउ मात्र छरेर गयो, मायाको बिउ मात्र झरेर गयो, मायाको बिउ मात्र छरेर गयो, झुटा बाचा कसम गरेर गयो, झुटा बाचा कसम गरेर गयो।
जाडो भन्छ लास्टै। ल ठिकै छ।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।
आइपुग्नु भयो, कसरी आइपुग्नु भयो?
एकदम सङ्कटकाल एकदम धेरै गाह्रोले आइपुग्यो आउनु पनि। अब के गर्ने, यस्तै छ यो मन्दिरमा अब आइपुग्यो बल्ल बल्ल सुरु ढिलोले। यसरी भर्खर अब 12 बजेको अवस्थामा भर्खर पूजा सुरु हुँदैछ।
हजुर
अब हामी चाहिँ अब केही समयमा चाहिँ अब पूजा गरेर फर्किने क्रममा छौँ।
ठिकै छ। भक्तजनहरू एकदमै भिडभाड छ।
हाम्रो हजुरबालाई मन्दिरको लागि के भन्नुभयो, कसरी आउनुभयो बुढाको?
ए साह्रै गाह्रो पऱ्यो नि, धेरै उकालो
अनि
झुटा बाचा कसम गरेर गयो, झुटा
अनि थकाइ पनि लाग्यो, खुट्टा पनि दुख्यो, घामले पोल्यो।
अनि बाटो कतिको सुरक्षित, बाटो कतिको राम्रो छ?
बाचा कसम गरेर गयो, झुटा बाचा
बाटो त धेरै अप्ठ्यारो छ,
है।
कसम गरेर गयो, झुटा बाचा कसम गरेर
उकालो धेरै कोरेटो बाटो, रुख काहीँ रहन्छ।
अब अहिले हामी चाहिँ रोड ल्याउनु परिरहेको
गयो,
अनि माथि
छ।
मायाको बिउ मात्र छरेर गयो,
माथि आइपुग्दा फुर्किने फुर्किला रहेछ, फुर्किने फुर्किला आउँदा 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 ठ्याक्क मन्दिरमा आइपुग्यो।
अब हामी कति बजे थियो त?
मायाको बिउ मात्र छरेर गयो,
हामी ठिक 12 बजे होइन?
ठिक्क 12, 12:15 भयो।
मायाको बिउ मात्र छरेर गयो, झुटा बाचा कसम
अब 12 बजे फर्किने क्रम अब हामी जारी छ।
अब जारी छ पूजा।
गरेर गयो, झुटा बाचा कसम गरेर
अब सुरु चाहिँ चाँडैतिर 12:15बाट हुने भयो।
1 बजीसम्म फर्किने अब जारी
गयो।
1 बजे चाहिँ अनिखेरि यहाँबाट फर्किन्छौँ, त्यहाँतिर ओह्रालो झर्छौँ।
फर्किने क्रममा छ। बेलुका कति बजी हुन्छ?
बेलुका खै 3-4 बज्ला, यो ओह्रालो हिँड्न त पुग्न सकिँदैन लड्लिएला।
ल ल ठिक छ हजुर, ल यसको लागि धन्यवाद।
एक्लै एक्लै खाइसक्नुहुन्छ?
अब एक्लै खान पनि बाध्य त बाबु, अब एक्लै खाना पर्ने, अब के गर्ने, एक्लै खान पर्ने, खानु पर्ने, के गर्ने,
तिमी बिना बाँच्दिन,
के यो
धेरै गाह्रो।
तिमी बिना
मृग हो कि करायो हो कि?
यो मृग होइन, यो मृग होइन, यो यसलाई जङ्गली यसलाई चितुवा भन्छ, यसलाई खानुपर्छ।
तिमी बिना बाँच्दिन,
यसलाई दिनभरिको रक्सीसँग सकिन्छ।
सर के छ नि, सकिन्छ एक्लै?
तिमी बिना बाँच्दिन म भन्नेले।
हजुर हजुर बाबु सकिहाल्छ नि। के कमल सर के सकिन्छ?
सँग बढेर गयो
कोही
मन्दिर पुगेर।
बल्ल बल्ल 2 बजीको समयमा चाहिँ हामी अब मन्दिरमा गएर पूजा गरेर फर्किने सुबल भइरहेको छ। हाम्रो पछाडि झुबे माइला भन्ने छ, यो छ।
के भएको
अब सम्धीको के कहाँ ससुराल जानु भने कोसेली भए पनि बोकेर आएर छ हो।
ठिक है।